अभिनेता दयाहाङ राईको 6 महिनापछि रिलिज हुन लागेको नयाँ फिल्म कार्साङको ट्रेलर बुधबार युट्युबमा सार्वजनिक भइसकेको छ। एक महिना अघि आएको टिजर र आइतबार सार्वजनिक सात भन्ज्याङ बोलको गीतले उत्कृष्ट प्रतिक्रिया पाइरहँदा ट्रेलरले पनि दर्शकलाई आकर्षित गरेको छ। युट्युबमा ट्रेलरलाई लोभलाग्दो भ्युज मिलेको छ भने प्रतिक्रिया नै उस्तै उत्साहजनक प्राप्त भएको छ। 7,30,000 बढी भ्युजसहित ट्रेलर यतिबेला युट्युबको मुभिज ट्रेन्डिङतर्फ दोस्रो स्थानमा रहेको छ। रिलिजको 24 घण्टामै ट्रेलरले यो स्थानमा उकालिएको थियो। यसले फिल्मप्रति दर्शकको उत्साहित रहेको दर्शाउँछ। ट्रेलरको समग्र प्रतिक्रिया पनि सकारात्मक रहेको छ। कतिले यसै वर्षकै उत्कृष्ट ट्रेलर दाबी समेत गरेका छन् भने कतिले अर्ग्यानिक फिल्म भन्दै प्रशंसा समेत गरेका छन्। ट्रेलरमा प्रतिक्रिया हेर्दा दयाहाङ भन्दा जितु नेपालको तारिफ दर्शकले बढी गरेको देखिन्छ। उनको अभिनय अहिलेसम्मकै उत्कृष्ट देखिएको प्रतिक्रिया धेरै प्राप्त भएको उनको तारिफमा एक प्रशंसक लेख्छन्, जितु नेपालको अभिनय अहिलेसम्मकै फरक चरित्र एकदम सुहाएको छ। पुरानो कलाकार बल्ल सुहाउँदो रोलमा देखियो। दिया मास्केसँग उनको केमिस्ट्री पनि निकै रुचाइएको छ। शेर्पा समुदायको सांस्कृतिक समाज व्यापक अन्धविश्वास र आर्थिक समस्यासँग जुधिरहेको एउटा झाँक्री परिवारको कथालाई ट्रेलरमा मर्मस्पर्शी रूपमा देखाइएको छ। फिल्ममा दयाहाङ शेर्पा समुदायको झाँक्रीले भूमिकामा छन्। उनले पहिलो पटक यस प्रकारको भूमिका निभाएका हुन्। यसैले पनि फिल्मप्रति दर्शकको चासो निकै बढेको छ। एस शेर्पाले लेखन तथा निर्देशनमा तयार भएको कार्साङ ग्रामीण परिवेशमा आधारित पारिवारिक कथावस्तुमा बनेको फिल्म हो। यसमा सिर्जना नेङल्युङ, बुद्धि तामाङ, कविता आले, डोमा होल्मो, प्रेम लोप्चेन, सुरवीर पण्डित, रविन्द्र झा, कर्मा शेर्पा लगायतका पनि अभिनय रहेको छ। यही पुस 16 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मका निर्माता तथा छायाकार पुरुषोत्तम प्रधान हुन्।